जय मसीह। तपाईहरु सबैजनालाई फेरि पनि म स्वागत भन्न चाहन्छु। आज फेरि म तपाईहरुको बीचमा परमेश्वरको जीवित वचनबाट तपाईहरुलाई उत्साह दिन आइसकेको छु। आज म तपाईहरुलाई दुष्ट आत्मा र समस्यालाई हराउने शक्तिशाली हतियारको विषयमा आज म तपाईलाई परमेश्वरको वचनबाट बताउन चाहन्छु। आमेन। दुष्ट आत्माले कतिपटक विश्वासीहरूलाई समस्या दिइराखेको हुन्छ, बाधा दिइराखेको हुन्छ है, अनि त्यस्तै समस्याहरू हुन्छ। अनि दुष्ट आत्मा र समस्यालाई हराउने ती आज हतियारहरू के के हुन् भन्ने विषयमा आज हामी परमेश्वरको वचनबाट हेर्नेछौँ, जुन एकदमै शक्तिशाली छ, जुन हामीले चलायौँ भने हाम्रो जीवनमा एकदमै प्रभावकारी रूपमा काम गर्दछ। आमेन। आउनुहोस् हामी ती हतियारहरूको विषयमा हेर्नेछौँ। पहिलो नम्बरमा छ येशूको नाउँ। येशूको नाउँ चाहिँ विश्वासीको लागि एकदमै शक्तिशाली हतियार हो। आमेन। येशू प्रभुको नाउँै काफी छ। त्यो नाउँको अगाडि हरेक नाउँले घुँडा टेक्दछ, त्यो नाउँको अगाडि हरेक कुराहरू झुक्दछ, सबै कुराहरू हारेको छ। येशू प्रभुको नाउँ एकदमै शक्तिशाली हतियार हो। आमेन। त्यसैले मर्कुस 16:15-18 पदसम्म हेर्नुभयो भने तपाईँले त्यहाँ के पाउनुहुन्छ भने म तपाईँको निम्ति पढिदिन चाहन्छु। यसरी लेखिएको छ, अनि उहाँले तिनीहरूलाई भन्नुभयो, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर। विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ। विश्वास गर्नेहरूसँग यी चिन्हहरू हुनेछन्, मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरूमा बोल्नेछन्, अनि तिनीहरूले सर्पहरू समात्नेछन् र कुनै विषालु कुरा पिए तापनि कुनै किसिमले त्यसले तिनीहरूको हानि गर्ने छैन। तिनीहरूले रोगीहरूमाथि आफ्ना हात राख्नेछन् र तिनीहरू निको हुनेछन्। आमेन। तपाईँले यहाँ परमेश्वरको वचनमा के पाउनुहुन्छ भन्दाखेरिमा चाहिँ येशू प्रभुले चाहिँ आफ्ना चेलाहरूलाई के अधिकार दिनुभयो, के कुरा आज्ञा दिनुभयो भन्दाखेरिमा चाहिँ पहिला सारा संसारमा जाओ, सारा सृष्टिलाई, सबै जातिलाई येशू नै प्रभु हुनुहुन्छ, येशूमा मात्र मुक्ति छ भनेर प्रचार गर। अनि त्यसपछि विश्वास गर्ने र बप्तिस्मा लिनेले चाहिँ उद्धार पाउनेछ, मुक्ति पाउनेछ भनेर लेखिएको छ। आमेन। अनि विश्वास नगर्ने चाहिँ के छ? दोषी ठहरिनेछ। त्यसपछि तपाईँले के पाउनुहुन्छ भने मेरो नाउँमा, येशू ख्रिस्टको नाउँमा है, तपाईँले त्यहाँ हेर्नुभयो भने विशेष गरेर 17 पदमा मेरो नाउँमा तिनीहरूले भूतहरू धपाउने छन्, अनि तिनीहरूले नयाँ भाषामा बोल्नेछन्, सर्पहरूले पनि त्यसलाई हानि गर्ने छैन, विषालु कुराहरूले पनि त्यसलाई हानि गर्ने छैन। जब त्यसले हात राख्नेछ रोगीहरू निको हुनेछन्। आमेन। तपाईँले यहाँ के पाउनुहुन्छ नि, येशू ख्रिस्टको नाउँमा भूतहरू भाग्छ, येशू ख्रिस्टको नाउँमा हामी नयाँ भाषा प्राप्त गर्न सक्छौँ, येशू ख्रिस्टको नाउँमा सर्पहरू समात्ने अधिकार हामीलाई छ भनेको यसको मतलब यो होइन कि गएर अब हामीले त्यो सर्पलाई समात्ने भनेको होइन। यसले योलाई देखाउँदैछ कि समस्याहरूलाई कुल्चने अधिकार हामीसँग छ। कुनै विषालु पिए तापनि त्यसले हामीलाई कुनै हानि गर्ने छैन। यसको मतलब यो हो कि कुनै पनि हतियार हाम्रो विरुद्धमा उठे पनि हाम्रो विरुद्धमा उठेका ती हतियारले हामीलाई जित्न सक्ने छैन। ती हतियारको विरुद्धमा हामी लड्नको लागि येशू ख्रिस्टको नाउँ छ अनि हामी चाहिँ झन् विजय हुन्छौँ, विजेताभन्दा बढ्ता छौँ अनि हामीले चाहिँ ती समस्यालाई जित्न सक्छौँ। रोगीलाई निको पार्ने अधिकार हामीसँग छ। येशू ख्रिस्टको नाममा ती सबै अधिकार आज हामीले पाएका छौँ। तपाईँले येशू ख्रिस्टको नाममा त्यो अधिकार पाउनुभएको छ। दुष्ट आत्मालाई जित्ने, समस्यालाई जित्ने त्यो शक्तिशाली हतियार येशू ख्रिस्टको नाउँ हो, जुन नाउँको अगाडि भूतहरू घुँडा टेक्दछ है, सर्पहरूले हार खाँदछ, कुनै विषालु चिज हाम्रो जीवनमा आए तापनि हामीलाई हानि गर्ने छैन अनि रोगीहरू निको हुनेछ। येशू ख्रिस्टको नाममा त्यो शक्ति र अधिकार छ अनि त्यो आज हामीलाई दिनुभएको छ। आमेन। त्यसैले म तपाईँलाई के उत्साह दिन चाहन्छु भने येशू प्रभुको नाउँ चाहिँ एउटा शक्तिशाली हतियार हो अनि त्यो हतियार जब हामी चलाउँछौँ हाम्रो जीवनमा काम हुन्छ। आमेन। तपाईँले लूका 10:19 पदमा हेर्नुभयो भने त्यहाँ के कुरा पाउनुहुन्छ भने म तपाईँको निम्ति पढिदिन चाहन्छु। यस लेखेको छ, मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने र शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु र कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। आमेन। तपाईँले यहाँ के पाउनुहुन्छ भने येशू प्रभु आफ्नै मुखले के भनिदिनुहुन्छ भने आफ्नो चेलाहरूलाई, मैले तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने, है, समस्यालाई कुल्चने, तपाईँको डरलाई, तपाईँको चिन्तालाई, तपाईँको जीवनमा भएको समस्यालाई कुल्चने अधिकार येशू प्रभुले आज तपाईँलाई दिनुभएको छ। येशू प्रभुले दिनुभएको यो अधिकार उहाँको नाउँमा जब हामी गर्छौँ पुरा हुन्छ। शत्रुको सारा शक्तिमाथि अधिकार दिएको छु, कुनै कुराले तिमीहरूलाई हानि गर्ने छैन। हेर्नुहोस् त, येशू प्रभु आफैले बताउँदै हुनुहुन्छ, जब तिमीहरूले मेरो नाउँलाई चलाउँदछौ, मेरो नाउँमा हरेक समस्या घुँडा टेक्दछ। आज म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँको जीवनमा कतिपल्ट दुष्ट आत्माले बाधा ल्याएको छ, कसैलाई दुष्ट आत्मा लागिराखेको छ, अनि कतिको जीवनमा समस्याहरू छ भने त्यति बेला हामीले येशू प्रभुको नाउँलाई चलाउनुपर्छ। येशूको नाउँमा त निस्केर जा, येशूको नाउँमा, येशूको नाउँमा त रोगी निको भई जा, येशूको नाउँमा, येशूको नाउँमा म तँलाई आज्ञा गर्छु। जब हामीले येशू प्रभुको नाउँलाई चलाउँछौँ त्यहाँ शक्ति निस्किन्छ। येशूको नाउँ चाहिँ शक्तिशाली नाउँ हो, जुन नाउँको अगाडि हरेक नाउँले चाहिँ घुँडा टेक्दछ, जुन नाउँको अगाडि रोगहरू घुँडा टेक्दछ, समस्याहरू घुँडा टेक्दछ है। तपाईँले लुका 9:1 पदमा हेर्नुभयो भने तपाईँले के पाउनुहुन्छ भने म पढिदिन चाहन्छु तपाईँको निम्ति। तब उहाँले 12 चेलाहरूलाई एकसाथ बोलाउनु भयो र तिनीहरूलाई सबै भूतहरू निकाल्ने र रोगहरू निको पार्ने शक्ति र अधिकार दिनुभयो। आमेन। हेर्नुहोस् त, येशू प्रभुले आफ्नो सबै चेलाहरूलाई चाहिँ बोलाउनु भयो है, भूतहरू निकाल्ने, रोगीहरू निको पार्ने शक्ति र अधिकार दिनुभयो येशूको नाउँमा। त्यो शक्ति छ, अधिकार छ। त्यो शक्ति र अधिकार आज हामीले पनि पाएका छौँ। आमेन। त्यसैले येशूको नाउँ हरेक नाउँभन्दा उच्च नाउँ हो। त्यो नाउँभन्दा अझै माथि अर्को नाउँ छैन है। तपाईँले कुनै पनि देशमा हेर्नुभयो भने त्यो देशको फर्स्ट पर्सन है चाहिँ राष्ट्रपति हुन्छ, अथवा कुनै देशको राजा छ भने राजा हुन्छ है, फर्स्ट पर्सन। त्यसपछि अनि प्रधानमन्त्रीहरू हुन्छ, त्यसपछि अरू मन्त्रीहरू हुन्छ, अनि त्यस्तै गरेर अरू व्यक्तिहरू हुन्छ। फर्स्ट पर्सन चाहिँ देशको राष्ट्रपति अथवा राजा भएको जस्तै गरेर त्यो देशको राष्ट्रपतिभन्दा माथि अरू कुनै पनि व्यक्ति हुँदैन है। तपाईँलाई थाहा छ एउटा ट्राफिक रुल छ है। के रुल छ भन्दाखेरिमा चाहिँ कुनै पनि बाटोमा कहिले जाम पर्यो भने प्रायोरिटी कसलाई चाहिँ पहिलो प्रायोरिटी दिने भनेर एउटा रुल छ है। हामी जब स्कुलमा पढ्थ्यौँ त्यति बेला ट्राफिक सरहरू आएर हामीलाई त्यो बारेमा केही कुराहरू शिक्षा दिनुभएको थियो, मलाई अहिले पनि याद छ। फर्स्ट पर्सन, यो देशको फर्स्ट पर्सन चाहिँ राष्ट्रपति हो। जस्तोसुकै है गाह्रो भयो भने पनि हामीले बाटो पहिला फर्स्ट पर्सनलाई अथवा देशको राष्ट्रपतिलाई बाटो दिनुपर्छ, छोडिदिनुपर्छ। उहाँको काम हुन्छ, उहाँ व्यस्तता हुन्छ, धेरै कुराहरू काम गर्नुपर्ने हुन्छ। त्यसैले देशको राष्ट्रपति चाहिँ फर्स्ट पर्सन हो, देशको पहिलो व्यक्ति हो, अनि उहाँलाई हामीले आदर गर्नुपर्छ भनेर हामीले ती कुराहरू सिकेका थियौँ। आज मैले तपाईँलाई बताउन चाहेको कुरा चाहिँ यो हो कि देशमा राष्ट्रपति भन्दा चाहिँ अझै माथि अर्को नाउँ हुँदैन, सबैभन्दा माथि नाउँ नै राष्ट्रपति हो देशको लागि। त्यस्तै गरेर आज म तपाईँलाई के उत्साह दिन चाहन्छु भने येशू प्रभुको नाउँ चाहिँ सबै अरू नाउँहरूभन्दा पनि उच्च छ, अनि त्यो नाउँभन्दा अझै अर्को नाउँ उच्च छैन। सबैभन्दा माथि रहेको, सबैभन्दा उच्चमा रहेको त्यो नाउँ येशू प्रभुको नाउँ हो। अनि त्यो नाउँको अगाडि हरेक अरू नाउँले घुँडा टेक्दछ। तपाईँसँग रोग छ होला, त्यो एउटा नाउँ हो, क्यान्सर नाउँ हो, पत्थरी नाउँ हो, है, डायबिटिज नाउँ हो, प्रेसर नाउँ हो, है, आँखा दुख्छ, टाउको दुख्छ, ती सबै नाउँहरू छ होला। तर आज म तपाईँलाई बताउन चाहन्छु ती सबै नाउँहरूभन्दा उच्च नाउँ चाहिँ येशू प्रभुको नाउँ हो। अनि त्यो येशू प्रभुको नाउँमा हरेक नाउँले घुँडा टेक्नुपर्छ। आमेन। तपाईँले फिलिपी 2:9 र 10 पदमा हेर्नुभयो भने परमेश्वर पिताले नै, स्वयं परमेश्वर पिताले येशू प्रभुको बारेमा के बताउनुहुन्छ म तपाईँको निम्ति पढिदिन चाहन्छु। यसले लेखेको छ फिलिपी 2:9 र 10 पदमा, त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वी मुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नु पर्दछ। आमेन। हेर्नुहोस् त, परमेश्वर पिताले नै येशू प्रभुलाई त्यो नाउँ प्रदान गर्नुभयो जुन नाउँ हरेक नाउँभन्दा उच्च छ। कि चाहे स्वर्गमा होस्, स्वर्गमा पनि येशू ख्रीष्टको नाउँभन्दा उच्च नाउँ छैन, पृथ्वीमा पनि येशू ख्रीष्टको नाउँभन्दा उच्च नाउँ छैन, पृथ्वीभन्दा मुनि पनि येशूको नाउँभन्दा उच्च नाउँ छैन, नरकमा पनि, पृथ्वीमा पनि, स्वर्गमा पनि, कुनै पनि ठाउँमा येशूको नाउँभन्दा उच्च नाउँ छैन है। अनि त्यहाँ के भन्छ नि, हरेक प्राणीले येशूको नाममा घुँडा टेक्नुपर्छ। हरेक नाउँले येशूको नाउँमा घुँडा टेक्नुपर्छ। आज म तपाईँलाई बताउन चाहन्छु, दुष्ट आत्मा घुँडा टेक्ने नाउँ येशूको नाउँ हो। तपाईँको समस्या घुँडा टेक्ने नाउँ येशूको नाउँ हो। तपाईँको रोग घुँडा टेक्ने नाउँ येशूको नाउँ हो। तपाईँको अभाव घुँडा टेक्ने नाउँ येशूको नाउँ हो। तपाईँसँग जे जति छ समस्या, ती हरेक समस्याले घुँडा टेक्ने नाउँ चाहिँ हाम्रो येशू प्रभुको नाउँ हो। अनि त्यो नाउँमा शक्ति छ, शक्तिशाली नाउँ, जहाँ दुष्ट आत्मा र हरेक समस्याले घुँडा टेक्दछ। अनि ती कुराहरूलाई हामीले सजिलै हराउन सक्छौँ येशूको नाउँमा। आमेन। तपाईँलाई थाहा छ पत्रुस है, पत्रुस जो येशू प्रभुको 12 चेलाहरूमध्ये एक चेला हुन्छ। त्यही पत्रुस पहिला येशू प्रभुलाई म चिन्दिनँ भनेर 3 पटक इन्कार गरे। त्यही पत्रुस पछि पवित्र आत्माको भरपुरीमा एकदमै शक्तिशाली जन हुनुभएको छ। अनि तपाईँले प्रेरित 3 अध्यायमा के पाउनुहुन्छ भन्दाखेरिमा चाहिँ जब पत्रुस र केही अरू चेलाहरू चाहिँ मन्दिरमा अथवा चर्चमा जाँदै थियो, परमेश्वरको उपस्थितिमा जाँदै गर्ने क्रममा चाहिँ त्यहाँ एकजना हिँड्न नसक्ने व्यक्ति ढोकामै बसेको हुन्छ। अनि त्यसपछि तपाईँले के पाउनुहुन्छ भने येशू प्रभुको नाउँको त्यो शक्ति त्यहाँ प्रकट भएको तपाईँले पाउनुहुन्छ। म तपाईँको निम्ति पढिदिन चाहन्छु। प्रेरित 3:1 यसरी लेखेको छ, पत्रुस र यूहन्ना दिउँसो 3 बजे प्रार्थनाको समयमा मन्दिरमा जाँदै थिए। मन्दिरभित्र पस्नेहरूसँग भिख माग्न जन्मैदेखिको एकजना लङ्गडालाई मानिसहरू बोकेर ल्याउँथे र दिनहुँ मन्दिरको सुन्दर नामक ढोकामा राखिदिन्थे। पत्रुस र यूहन्नालाई मन्दिरभित्र पस्न लागेका देखेर त्यसले भिख माग्यो। यूहन्नासँगै पत्रुसले त्यसलाई एक टक लाएर हेरिकन भन्यो, हामीतिर हेर। तिनीहरूबाट केही पाउने आशा गरेर त्यसले ध्यान दिएर तिनीहरूलाई हेऱ्यो। तब पत्रुसले भने, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु। नासरतका येशू ख्रीष्टको नाममा हिँड। तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाएर तुरुन्तै त्यसका खुट्टाहरू र गोलीगाठामा ताकत आयो अनि जुरुक्कै उठेर त्यो खडा भयो अनि हिँड्न थाल्यो। अनि हिँड्दै र उफ्रदै र परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरमा पस्यो। हामी हेर्नुहोस् त, यहाँ के मिठो कुरा पाउनुहुन्छ भन्दाखेरिमा चाहिँ एकजना हिँड्न नसक्ने व्यक्ति ढोकामा बसेको हुन्छ। अनि पत्रुस र यूहन्नाले त्यहाँ उनीहरूसँग कुरा गर्दै गर्ने क्रममा है, मसित केही छैन, सुन चाँदी छैन, तर मसित जे छ म तँलाई त्यो दिन्छु। अनि त्यो येशूको नाउँ, येशूको नाममा त हिँड भनेर जब पत्रुसले अधिकार चलाए, त्यसपछि त्यो हिँड्न नसक्ने व्यक्ति जर्याक जुरुक उठेर हिँड्न सक्ने भए। कसरी? येशूको नाउँमा। आमेन। अनि त्यो नाउँ आज पनि जिउँदछ, त्यो नाउँ आज पनि काम गर्छ, त्यो नाउँमा आज पनि शक्तिशाली आश्चर्य कर्महरू हुन सक्छ जसले विश्वास गर्छ। आमेन। त्यसैले आज म तपाईँलाई उत्साह दिन चाहन्छु, त्यो नाउँलाई चलाउनुहोस्। तपाईँको जीवनमा समस्या छ होला, तपाईँको जीवनमा त्यस्तै बाधाहरू आएको छ होला, कतिपल्ट दुष्ट आत्माले बाधा ल्याएको हुन्छ, कतिपल्ट विभिन्न प्रकारका समस्याहरू हाम्रो जीवनमा हुन्छ। त्यो येशू प्रभुको नाउँलाई चलाउनुहोस् आज नै। तपाईँले भन्नुहोस्, येशूको नाउँमा त हट्टिजा, त समस्या निस्केर जा, येशूको नाउँमा त निस्किजा, येशूको नाउँमा त खटिरा होइन के छ अरू रोगहरू हटिजा येशूको नाममा। जब तपाईँले येशू प्रभुको नाउँलाई चलाउनुहुन्छ, येशू प्रभुको नाउँमा शक्ति छ अनि काम हुँदछ। आमेन, हालेलुया। पत्रुसले के भन्छ, मसँग अहिले म प्रार्थना गर्न आएको मान्छे सुन बोकेर आएको छैन, चाँदी बोकेर आएको छैन मसँग, तर मसित त्यो नाउँ छ है। सुन र चाँदी भनेको बोकेपछि बल्ल आफूसँग हुन्छ, तर त्यो नाउँ येशूको नाउँ चाहिँ म जहाँ गए पनि हुन्छ। अनि त्यही नासरत येशू ख्रीष्टको नाउँमा त हिँड भन्ने बित्तिकै त्यो व्यक्ति हिँड्न सुरु गरेको छ। त्यसैले आज म तपाईँलाई उत्साह दिन चाहन्छु, येशू प्रभुको नाउँमा ती शक्तिशाली कामहरू हुँदछ, आज पनि अहिले पनि हुन्छ। त्यसैले त्यो नाउँलाई चाहिँ चलाउनुहोस्। येशूको नाउँमा दुष्ट आत्मा हार्छ, समस्या हार्छ, हरेक कुराहरू हार्दछ येशूको नाउँमा। आमेन। त्यसैले म तपाईँलाई के उत्साह दिन चाहन्छु भने त्यो येशू प्रभुको नाउँलाई चलाउनुहोस्। जति तपाईँले चलाउनुहुन्छ त्यति तपाईँले देख्नुहुन्छ काममा। आमेन। तपाईँले यूहन्ना 16:23 र 24 पदमा हेर्नुभयो भने तपाईँले के पाउनुहुन्छ भने म पढिदिन चाहन्छु। त्यो दिन तिमीहरूले मलाई केही सोध्ने छैनौ। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मेरो नाममा पितासँग जे माग्छौ उहाँले त्यो तिमीहरूलाई दिनुहुनेछ। अहिलेसम्म तिमीहरूले मेरो नाममा केही मागेका छैनौ, माग अनि तिमीहरूले पाउनेछौ। यसरी तिमीहरूको आनन्द पूर्ण होस्। आमेन। यहाँ तपाईँले के पाउनुहुन्छ भने येशू ख्रीष्ट आफैले भन्नुहुन्छ, तिमीले मेरो नाममा पितासँग जे माग्छौ पाउनेछौ, किनकि मेरो नाउँमा पिताले गरिदिनुहुन्छ। अरू मतलब छैन परमेश्वर पितालाई। ए यो नाउँमा, त्यो नाउँमा, यो शक्तिशाली व्यक्ति, त्यो शक्तिशाली व्यक्ति, यो होइन, देशमा चलेको नाम होइन। परमेश्वर पितालाई मात्र एउटा नाउँ मतलब छ, त्यो नाउँ हो येशूको नाउँ।
जब तपाईँले येशूको नाउँमा भन्नुहुन्छ तपाईँको जीवनमा शक्तिशाली काम हुन्छ है। त्यसैले हामी प्रार्थना गर्दा पनि सुरुमा येशूको नाउँमा भन्छौँ, अन्त्यमा पनि येशूको नाउँमा आमेन भन्छौँ। किन भन्दाखेरिमा चाहिँ जस्ट एउटा त्यो ट्रेडिसन मात्रै होइन, जस्ट एउटा सिस्टम मात्रै होइन, तर यो चाहिँ बाइबलको सत्यता हो। जब हामी येशूको नाउँमा भन्छौँ अनि हाम्रो प्रार्थना विषय सुन्ने हुन्छ, येशूको नाउँको भजनहरू गाउँछौँ, येशूको नाउँमा बोल्छौँ, येशूको नाउँमा हिँड्छौँ, येशूको नाउँमा जे पनि गर्छौँ, त्यो कार्यहरू, ती कामहरू सफल हुन्छ। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु आजको वचनमा कि येशूको नाउँ चाहिँ शक्तिशाली हतियार हो, अनि त्यो नाउँलाई चलाउनुहोस् अनि तपाईँको जीवनमा शक्तिशाली काम हुनेछ। आमेन। त्यस्तै अर्को छ दुष्ट आत्मा र समस्यालाई हराउने शक्तिशाली अर्को हतियार चाहिँ हो येशूको रगत है। एकदमै शक्तिशाली हतियार येशूको रगत। तपाईँले प्रकाश 12:11 पदमा हेर्नुभयो भने के पाउनुहुन्छ भने म तपाईँको निम्ति पढिदिन चाहन्छु, मलाई एकदमै मनपर्ने पद हो यो चाहिँ, म पढिदिन चाहन्छु तपाईँको लागि। तिनीहरूले थुमाको रगत र आफ्ना गवाईको वचनको कारण त्यसलाई जितेका छन्, तिनीहरूले मृत्युसमय पनि आफ्नो ज्यानको माया राखेनन्। आमेन। यहाँ तपाईँले के भन्नुहुन्छ भने थुमाको रगत र गवाईको वचनको कारणले हामीले त्यसलाई, दुष्ट आत्मालाई, शैतानलाई, समस्यालाई जितेका छौँ। आमेन। थुमाको रगतले, येशूको रगतमा चाहिँ शक्ति छ, येशूको रगतमा पाप क्षमा छ, येशूको रगतमा जीवन छ, येशूको रगतमा रोग निको पार्ने शक्ति छ, येशूको रगतमा दुष्ट आत्मालाई जित्ने शक्ति छ, येशूको रगतमा सुरक्षा छ, येशूको रगतमा शान्ति छ, येशूको रगतमा अनन्तता छ, येशूको रगतमा उद्धार छ, येशूको रगतमा शक्ति छ। जब हामी येशूको रगतलाई चलाउँछौँ, येशूको रगतले हाम्रो जीवनमा काम गर्दछ। आमेन। तपाईँलाई थाहा छ प्रस्थान 12 अध्यायमा हेर्नुभयो भने पाउनुहुन्छ है, त्यहाँ येशूको रगत अथवा त्यहाँ चाहिँ थुमाको रगतको विषयमा लेखेको छ पुरानो करारमा। प्रस्थान 12:12 र 13 पदमा हेर्नुभयो भने यहाँ चाहिँ लेखेको छ, त्यस रात म मिश्र भएर जानेछु र मिश्रका मानिस र पशु दुवैका पहिले जन्मेका र बिहाएकाहरूलाई मार्नेछु र मिश्रका सबै देवताहरूका विरुद्धमा म इन्साफ गर्नेछु, म परमप्रभु हुँ। तिमीहरू बसेका घरहरूमा त्यो रगत तिमीहरूका निम्ति चिन्ह हुनेछ। जब म त्यो रगत देख्नेछु तब तिमीहरूलाई चाहिँ छोडिदिनेछु र मैले मिश्रलाई प्रहार गर्दा नाश गर्ने कुनै विपत्तिले तिमीहरूलाई छुने छैन। आमेन। तपाईँले यहाँ पुरानो करारमा चाहिँ के पाउनुहुन्छ भन्दाखेरिमा चाहिँ त्यो थुमाको रगत है, पुरानो करारमा एउटा पाठो है, शुद्ध निष्कलङ्क थुमालाई चाहिँ के छ मारिन्थ्यो, अनि त्यो रगतमा पनि शक्ति थियो भन्छ। पुरानो करारमा जस्ट एउटा त्यो जनावरको रगतमा त त्यति धेरै शक्ति थियो भने अहिले हामी नयाँ करारमा येशूको क्रुसको बलिदान पछिको समयमा छौँ भने येशूको रगतमा झन् कति धेरै शक्ति हुन्छ। आमेन। जस्ट पुरानो करारमा हेर्नु भयो भने यो पुरानो करारमा चाहिँ के छ, एउटा जनावरलाई चाहिँ है मारिन्थ्यो, त्यो रगतमा चाहिँ शक्ति हुन्थ्यो भने अहिले झन् हामी येशू ख्रिस्ट पवित्र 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 परमेश्वर उहाँको रगतमा छौँ, उहाँको रगतले जीवन पाएका छौँ, उहाँको रगतले पाप क्षमा पाएका छौँ, उहाँको रगतले अनन्त जीवन पाएको छ भने झन् त्यो रगतमा झन् कति धेरै शक्ति लुकेको छ। आमेन। बाइबलले योसम्म बताउँछ कि है तपाईँले हिब्रू 12:24 पदमा हेर्नु भने हाबिलको रगतभन्दा अझ उत्तम वचन चाहिँ येशूको रगतले बोल्दछ। पुरानो करारमा है जब कैनले हाबिललाई मार्यो, हाबिलको रगत चाहिँ परमेश्वरको सामुन्ने चाहिँ पुग्यो न्याय माग्नुको लागि भनेर भनेको तपाईँले पाउनुहुन्छ। पुरानो करारमा हाबिलको रगत त त्यति धेरै शक्तिशाली थियो कि परमेश्वरको सामु गएर है मलाई न्याय दियो भनेर माग्यो भने हाम्रो नयाँ करारमा झन् येशू परमेश्वरको झन् कति धेरै शक्तिशाली छ त्यो रगत है। उहाँको अगाडि गएर हाम्रो बारेमा, हाम्रो पक्षमा बोल्नुहुन्छ, तपाईँको पक्षमा बोल्नुहुन्छ। मेरो यो छोरा, मेरो यो छोरी असल छ, पवित्र छ, धर्मी छ, मलाई विश्वास गरेको छ, म यसलाई सुरक्षित राख्छु भनेर मध्यस्थ गर्नुहुन्छ येशू प्रभुले। आमेन। येशू प्रभुको रगतमा शक्ति छ। येशूको रगत झन् धेरै शक्तिशाली छ। पुरानो करारमा थुमाको रगतभन्दा पनि है, हाबिलको रगतभन्दा पनि शक्तिशाली चाहिँ हाम्रो येशू ख्रिस्टको रगत छ। जब हामी येशू ख्रिस्टको रगतलाई चलाउँछौँ, दुष्ट आत्मालाई जित्न सक्छौँ, समस्यालाई जित्न सक्छौँ। समस्या हार्ने येशूको रगत। तपाईँको जीवनमा समस्या छ भने तपाईँले भन्नुहोस्, येशूको रगत लाउँछु म मेरो वरिपरि, मेरो परिवारको वरिपरि, मेरो काममा येशूको रगत लाउँदछु भनेर तपाईँले भन्नुहोस्। आमेन। है, अयुबलाई जब बाधा आयो नि, है, के छ त्योभन्दा अगाडि शैतान चाहिँ परमेश्वरको सामु पुगेछ। तपाईँले यसलाई आशिष दिनुभएको छ, सुरक्षा गर्नुभएको छ र त यसले तपाईँलाई आराधना गरेको छ, स्तुति गरेको छ। एकचोटि यसको सबै थोक खोज्नुहोस् त, तपाईँलाई यसले तपाईँको अगाडि श्राप दिन्छ भनेर भन्दै गर्ने क्रममा के छ, सबै कुरा हराए तापनि अयुबले कहिले पनि परमेश्वरको विरुद्धमा पाप गरेन। आमेन। पुरानो करारमा चाहिँ है शैतान चाहिँ परमेश्वरको सामु पुग्यो भन्छ, तर अहिले नयाँ करारमा जान सक्दैन। किन थाहा छ तपाईँलाई? किनभने येशूको रगत छ। येशूको रगतदेखि चाहिँ डराउँछ शैतान। येशूको रगतमा विजय छ, शैतान हारेको छ। त्यसैले येशूको रगतसँग शैतान डराउँछ, दुष्ट आत्मा डराउँछ। पुरानो करारमा है अयुबको लागि है त्यहाँ दोस्याउनुको लागि परमेश्वरको सामु पुगेको थियो शैतान, किनभने त्यहाँ येशूको रगत थिएन त्यति बेलासम्म। तर अहिले चाहिँ जान सक्दैन। अयुबको लागि जसरी नै दुष्ट आत्मा जसरी परमेश्वरको अगाडि गएर दोस्याउन खोज्यो, अहिले नयाँ करारमा त्यसरी जान सक्दैन। किन थाहा छ तपाईँलाई? येशूको रगत, येशूको रगत छ त्यहाँ। येशूको रगतले चाहिँ हामीलाई विजय दिनुभएको छ। येशूको रगतमा दुष्ट आत्मा हारेको छ, येशूको रगतमा समस्याहरू हारेको छ। त्यसैले कलसी 2:14 र 15 पद हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ एकदमै स्पष्ट रूपमा। म तपाईँको निम्ति पढिदिन चाहन्छु। यहाँ यसरी लेखिएको छ कलसी 2:14 र 15, हाम्रो विरुद्धमा रहेका तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किल्ला ठोकी रद्द गरिदिनु भयो र उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र त्यसलाई खुल्लम खुल्ला तमासा बनाइदिनु भयो। आमेन। यहाँ के पाउनुहुन्छ भने हाम्रो विरुद्धमा रहेका तमसुकहरू, हामी पापी थियौँ, हामी अधर्मी थियौँ, हामी नरक जानेवाला थियौँ, हामी काम नलाग्ने व्यक्तिहरू थियौँ, ती सबै तमसुकहरू चाहिँ शैतानसँग थियो। अनि ती सबै हाम्रो विरुद्धमा रहेको तमसुकहरूलाई, कानुनी दाबीहरूलाई, है कानुनी दाबी एकदमै शक्तिशाली कागज हो। कानुनी दाबी, सबै दाबीहरूलाई क्रुसमा किल्ला ठोकेर रद्द गरिदिनु भयो। अब यो मेरो छोरा हो, यो मेरो छोरी हो, है अब कोही पनि आउन सक्दैन। क्रुसमा भनेको येशूको रगतमा, येशूको रगत बगेको ठाउँमा चाहिँ किल्ला ठोकेर रद्द गरेको छ। त्यहाँ हामीलाई विजय प्राप्त भएको छ। है उहाँले प्रधानताहरू शक्तिहरूलाई निशस्त्र प्यारालाइज पार्नुभएको छ। ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभएको छ अनि खुल्लम खुल्ला तमासा बनाइदिनु भएको छ। हामी क्रुस भनेको चाहिँ रगत बगेको ठाउँ हो। त्यहाँ चाहिँ दुष्ट आत्मा हारेको छ, समस्या हारेको ठाउँ हो येशूको रगत। त्यसैले म तपाईँलाई के उत्साह दिन चाहन्छु भने दुष्ट आत्मा हार्ने, समस्या हार्ने अर्को एकदमै शक्तिशाली हतियार चाहिँ येशू ख्रीष्टको रगत हो। त्यो रगतलाई तपाईँले दाबी गर्नुहोस्। तपाईँले भन्नुहोस्, म मेरो वरिपरि येशूको रगत लाउँदछु। जब तपाईँले येशूको रगत लाउनुहुन्छ, सुरक्षाको घेरा हुन्छ अनि शैतान त्यहाँबाट छिरेर आउन सक्दैन। तपाईँले आफ्नो परिवारमा येशूको रगत लाउनुहोस्। कतिपटक है अनिष्ट भइराखेको हुन्छ, कतिपटक चाहिँ अब सानसानो घटनाहरू भइराखेको हुन्छ, कहिले को बिरामी हुने, कहिले को बिरामी हुने, कहिले को लड्ने, कहिले के हुने, विभिन्न प्रकारका है समस्या आइरहेको हुन्छ। त्यति बेला तपाईँले के गर्नुहोस्, येशूको रगत लाउँदछु मेरो परिवारमा। है कतिपटक के हुन्छ, व्यवसाय घाटामा हुन्छ, येशूको रगत लाउँदछु मेरो व्यवसायमा। शैतानले चोर्न खोजेको येशूको नाममा हटिजा, येशूको रगत लाउँदछु म मेरो व्यवसायमा, मेरो परिवारमा, मेरो व्यक्तिहरूमा। तपाईँले जब यसरी येशूको रगत लाउनुहुन्छ, दुष्ट आत्मा केही गर्न सक्दैन। आमेन। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, येशूको रगतलाई दाबी गर्नुहोस्। आमेन। त्यस्तै अर्को छ दुष्ट आत्मा र समस्या हार्ने अर्को शक्तिशाली हतियार भनेको चाहिँ परमेश्वरको वचन हो। परमेश्वरको वचन चाहिँ एकदमै शक्तिशाली हतियार हो। भजन सङ्ग्रह 138 को 2 पदमा हेर्नुभयो भने तपाईँले नेपालीमा पनि लेखेको छ, तर अझै इङ्ग्लिसमा न्यू किङ जेम्स भर्जन अनि ट्रान्सलेसनमा हेर्नुभयो भने तपाईँले के पाउनुहुन्छ भने you have magnified your words above all your names भनेर लेखेको छ। त्यसको मतलब यो हो कि तपाईँले आफ्नो सबै नाउँहरूभन्दा पनि उच्च स्थानमा चाहिँ तपाईँले वचनलाई राख्नुभएको छ। तपाईँले आफ्नो वचनलाई चाहिँ सबै नाउँहरूभन्दा माथि तपाईँले राख्नुभएको छ। आमेन। वचन चाहिँ सबै कुराहरूभन्दा माथि छ है। सबै नाउँहरूभन्दा, रोगहरूभन्दा, समस्याभन्दा, दुष्ट आत्माका ती बाधाहरूभन्दा माथि चाहिँ परमेश्वरको वचन छ। जब तपाईँले परमेश्वरको वचनलाई दाबी गर्नुहुन्छ, परमेश्वरको वचनले चाहिँ सबै कुरालाई विजय प्राप्त गर्दछ। आमेन। अहिले भूत, दुष्ट आत्मा र समस्यालाई जित्न स्वयं प्रभु येशू उपस्थित हुनु पर्दैन है। दुष्ट आत्मालाई जित्न, समस्यालाई जित्न, भूत निकाल्नको लागि परमेश्वर तपाईँ आउनुहोस्, येशू प्रभु यहाँ संसारमा आउनुहोस् र निकाल्नुहोस् भन्नु पर्दैन। अहिले चाहिँ के छ, वचन बोलिदिए पुग्छ है। जब येशू प्रभु संसारमा हुनुहुन्थ्यो, कप्तानको नोकर बिरामी भयो, अनि कप्तान आएर के भन्छ, मेरो नोकर बिरामी परेको छ, थला परेको छ भन्दै गर्ने क्रममा येशू प्रभुले म आएर छोइदिन्छु, निको पारिदिन्छु। होइन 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 होइन, तपाईँ आउनु पर्दैन, मात्र तपाईँले वचन बोलिदिनुहोस्, तपाईँले बोल्नुभएको वचनले मेरो नोकर निको हुन्छ भन्ने बित्तिकै उसको नोकर तुरन्तै निको भयो भनेर तपाईँले मत्ती 8 अध्यायमा पाउनुहुन्छ। हेर्नुहोस् त, जब हामी परमेश्वरको वचनलाई बोल्दछौँ, परमेश्वरको वचनमा चाहिँ शक्ति छ। आमेन। त्यसैले परमेश्वरको वचन चाहिँ शक्तिशाली हतियार हो है। भूत निकाल्न, दुष्ट आत्मा निकाल्न, त्यो रोगबाट निको हुन, समस्यालाई हराउन स्वयं प्रभु येशू आउनु पर्दैन। अहिले चाहिँ परमेश्वरको वचनलाई दाबी गरे पुग्छ। वचनमा के लेखेको छ, यहाँ यसरी यो लेखेको छ येशूको नाउँमा भनेर तपाईँले परमेश्वरको वचनलाई दाबी गर्नुभयो भने तपाईँले दुष्ट आत्मालाई जित्न सक्नुहुन्छ, समस्या हार्दछ, रोग हार्दछ, हरेक कुराहरूले चाहिँ हार मान्छ येशूको वचनको अगाडि। आमेन। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँले भन्नुहोस्, तपाईँ रोगमा हुनुहुन्छ, तपाईँले भन्नुहोस्, लेखिएको छ पहिलो पत्रुस 2:24 यशायाह 53:4 र 5 पदमा उहाँले हाम्रो सबै दुर्बलता लिनुभयो, हाम्रो रोग उठाउनुभयो, येशूको कोराको चोटले म निको भइसकेँ लेखिएको छ। लेखिएको छ, अभाव छ, तपाईँले भन्नुहोस् लेखिएको छ। दोस्रो कोरिन्थी 8:9 पदमा र 9:8 पद र भजन सङ्ग्रह 23:1 पदमा येशूको गरिबीले म धनी भएको छु, म आशिषित हुनको लागि म आशिष पाएको छु, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। तपाईँले भन्नुहोस्। तपाईँ अशान्तिमा हुनुहुन्छ, तपाईँ डिप्रेसनमा हुनुहुन्छ, तपाईँले भन्नुहोस् यूहन्ना 14:27 पदमा जुन शान्ति प्रभु येशूले मलाई दिनुहुन्छ त्यो शान्ति साँच्चै नै स्वर्गबाटको शान्ति छ। म फेरि अब डिप्रेसनमा पर्न सक्दिनँ, म अशान्तिमा रहन सक्दिनँ, म शान्तिमा जिउनेछु, किनकि शान्तिका परमेश्वर, शान्तिका राजकुमार मेरो साथमा हुनुहुन्छ, म अशान्तिमा जिउन सक्दिनँ। तपाईँलाई डर लाग्छ, तपाईँले भन्नुहोस् लेखिएको छ। दोस्रो तिमोथी 1:7 पदमा, यशायाह 26:3 पदमा मलाई डरको आत्मा होइन तर प्रेमको आत्मा दिनुभएको छ, म परमेश्वरमा आड लिन्छु, मेरो मन परमेश्वरमा भरोसा गर्दछ अनि म शान्तिमा जिउनेछु। तपाईँलाई बुद्धिको अभाव छ, तपाईँले भन्नुहोस् लेखिएको छ याकूब 1:5 पद अनुसार है, जब उहाँसँग बुद्धि माग्छु उहाँले मलाई नजरिकन दिनुहुन्छ। तपाईँ पापसँग सङ्घर्ष गरिदिनुहुन्छ, तपाईँले भन्नुहोस् लेखिएको छ रोमी 3:24 पद अनुसार म धर्मी हुँ। फिलिपी 2:5 पद अनुसार ख्रिस्टको मन ममा छ, म अब ख्रिस्ट जस्तै जिउनेछु, ख्रिस्टको मन ममा छ, म पापसँग सङ्घर्ष गर्दिनँ, येशूको नाउँमा परमेश्वरको वचन सबैभन्दा माथि छ है भनेर तपाईँले परमेश्वरको वचनलाई दाबी गर्नुहोस्। तपाईँ ठुलो समस्यासँग लड्दै हुनुहुन्छ, हेर्दाखेरि असम्भव छ, तपाईँले भन्नुहोस् लुका 1:37 पद अनुसार जुन कुरा मानिसको लागि असम्भव छ ती कुरा परमेश्वरको लागि सम्भव छ। मर्कुस 11:23 र 24 पद अनुसार तपाईँले बोल्नुहोस्, ओइ त समस्या हट्टी जा येशूको नाममा, ओइ पहाड हट्टी जा समुद्रमा खस येशूको नाममा। जब तपाईँले भन्नुहुन्छ, बोल्नुहुन्छ परमेश्वरको वचनलाई, तपाईँको जीवनमा त्यस्तै हुनेछ। तपाईँको परिवारले मुक्ति पाएको छैन, तपाईँले भन्नुहोस् लेखिएको छ प्रेरित 16:31 र 11:14 पद अनुसार म बाँचेको छु, मेरो परिवार पनि बाँच्नेछ, मेरो श्रीमान बाँच्नेछ, मेरो श्रीमती बाँच्नेछ, मेरो छोराछोरी, मेरो बाबा आमा, मेरो परिवार, मेरो आफन्त येशूको नाममा प्रेरित 16:31 र 11:14 पद अनुसार बाँच्नेछ लेखिएको छ। तपाईँले परमेश्वरको वचनलाई दाबी गर्नुहोस्। तपाईँलाई सुरक्षा भएको महसुस छैन, असुरक्षित हुनुहुन्छ, तपाईँले भजन सङ्ग्रह 91 1-16 पद र भजन सङ्ग्रह 121लाई दाबी गर्नुहोस्, म सुरक्षित छु, ख्रिस्टभित्र लुकाएको छु, 1000जना मेरो छेउमा, 10,000जना मेरो दाहिनेतर्फ लडे तापनि मरे तापनि मलाई कुनै कुराले छुने छैन, मेरो अनिष्ट हुने छैन, मेरो घरको नजिक विपत्ति आउने छैन, म बाहिर जाँदा भित्र आउँदा सुरक्षित छु है। तपाईँले भजन सङ्ग्रह 91 र 121लाई दाबी गर्नुहोस्। तपाईँलाई निन्द्रा लाग्दैन, ऐठन पार्छ, राति सुत्न सक्नुभएको छैन, भजन सङ्ग्रह 3:5 पद र भजन सङ्ग्रह 4:8 पदलाई दाबी गर्नुहोस्। म पल्टन्छु, निदाइहाल्छु है, परमेश्वर मेरो साथमा हुनुहुन्छ, म डराउँदिनँ। तपाईँलाई भविष्यको चिन्ता लाग्छ, के हुन्छ भविष्यमा, के होला, के होला, के होला, कस्तो हुन्छ, म कतातिर जान्छु, कस्तो हुन्छ होला। तपाईँले यर्मिया 29:11 पदलाई दाबी गर्नु, जुन योजना परमेश्वरले मेरो निम्ति बनाउनु भएको छ त्यो असल छ, मेरो उन्नतिको लागि छ, हानिको लागि होइन, नोक्सानीको लागि होइन, आशा र भविष्य दिनको लागि छ भनेर तपाईँले यी वचनहरूलाई जब तपाईँले दाबी गर्नुहुन्छ, तपाईँ चाहिँ सबै समस्याभन्दा माथि तपाईँ जिउन सक्नुहुन्छ। आमेन। परमेश्वरको वचन चाहिँ दुई धारे तरबारभन्दा पनि शक्तिशाली हतियार हो। तपाईँले हिब्रू 4:12 पदमा हेर्नुभयो भने यसरी लेखेको छ, म पढिदिन चाहन्छु। किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ र कुनै पनि दुई धारे तरबारभन्दा बढी धारिलो हुन्छ। यसले प्राण र आत्मालाई त्यसका जोर्नी जोर्नी र हाडको गुदीसम्मलाई भाग भाग पारुन्जेल वारपार छेड्ने र हृदयको विचार र इच्छा जाँच्न सक्ने हुन्छ। परमेश्वरको वचन चाहिँ दुई धारे तरबारभन्दा पनि शक्तिशाली हो। यो क्रियाशील छ, यो जीवित छ, यसले काम गर्छ। जब तपाईँले परमेश्वरको वचनलाई चलाउनुहुन्छ अनि बल्ल काम गर्छ। तपाईँको टेबलमा चक्कु छ, उता आलु काट्नु पर्नेछ भने आलु काट, ल काट्दियो काट्दियो भनेर तपाईँले सोचेर हुँदैन, बोलेर हुँदैन। त्यो चक्कु तपाईँले उठाउनुपर्छ अनि तपाईँले काट्नुपर्छ त्यो आलुलाई, त्यो टमाटरलाई, त्यो प्याजलाई, तपाईँलाई केलाई काट्नु छ त्यसलाई तपाईँले चलाउनु पर्ने हुन्छ। अनि बल्ल त्यो चक्कुले काम गर्छ। त्यो चक्कु आफैमा नराम्रो होइन, चक्कु आफैमा अनि शक्ति नभएको होइन, त्यसले काट्न नसक्ने होइन, काट्न सक्ने नै हुन्छ, तर तपाईँले त्यसलाई चलाउनु पर्ने हुन्छ। त्यसरी नै परमेश्वरको वचन जीवित छ, क्रियाशील छ, लेखिएको त छ, तर तपाईँले चलाउनु भएन भने काम गर्दैन है। रिटर्न वर्ड छ तर तपाईँले बोल्नु भएन भने काम हुँदैन। लोगस, यो लोगस वर्ड हो, यो लेखिएको छ, तर जब तपाईँले बोल्नु हुँदैन, रेमामा निकाल्नु हुँदैन, काम हुँदैन। त्यसैले परमेश्वरको वचन चाहिँ सबै परिस्थितिभन्दा माथि छ, दुष्ट आत्माभन्दा माथि छ, समस्याभन्दा माथि छ। अनि त्यो परमेश्वरको वचनलाई चाहिँ बोल्ने बानी गर्नुहोस्। आमेन। हाम्रो परमेश्वरको वचन चाहिँ दुई धारे तरबार भन्दा पनि बढी शक्तिशाली छ। यर्मिया 23:29 पद अनुसार परमेश्वरको वचन चाहिँ आगो जस्तै हो भनेर लेखेको छ। तपाईँको समस्यालाई डराउन सक्छ परमेश्वरको वचनले। जब तपाईँले परमेश्वरको वचन बोल्नुहुन्छ, दुष्ट आत्मा डर्छ, समस्या डर्छ येशूको नाममा, किनकि परमेश्वरको वचन चाहिँ आगो जस्तै छ भनेर यर्मिया 23:29 लेखिएको छ। अनि यो चाहिँ ठुलो एउटा घन जस्तै हो। जब तपाईँले घनले हान्नुहुन्छ नि है, ढुङ्गा फुट्छ, दुई भाग हुन्छ। त्यसरी नै जब तपाईँले परमेश्वरको वचन बोल्नुहुन्छ, तपाईँको समस्या टुक्रा टुक्रा हुन्छ। आगोको अगाडि मैला के हुन्छ, पग्लिन्छ। त्यसै नै परमेश्वरको वचन बोल्नुभयो भने तपाईँको समस्या पग्लिँदै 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 जान्छ। आमेन। त्यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु, परमेश्वरको वचन चाहिँ दुई धारे तरवारभन्दा पनि शक्तिशाली छ। यो आगो जस्तै हो, यो एउटा ठुलो घन जस्तै हो है। अनि परमेश्वरको वचन चाहिँ बिउ हो। तपाईँले लुका 8:11 पदमा हेर्नु भने परमेश्वरको वचन चाहिँ बिउ हो भनेको छ। जब तपाईँले बोल्नुहुन्छ एकैपटकमा, आज बोल्यो भोलि नै अब नहुन सक्छ। बिउ कतिपटक ठुलो हुन टाइम लाग्न सक्छ, तर हुन्छै हुन्छ। आमेन। जब तपाईँले परमेश्वरको वचनलाई बोल्नुहुन्छ, बोलिराख्नुहुन्छ, त्यसपछि त्यो बिस्तारै बढ्न थाल्छ, बढ्न थाल्छ, तपाईँले त्यो एक दिन रिजल्ट देख्नुहुनेछ। याकूब 1:23-25 पदसम्म हेर्नु भने फेरि त्यहाँ के पाउनुहुन्छ भने वचन चाहिँ ऐना जस्तै भनेर लेखेको छ। जब तपाईँले परमेश्वरको वचनलाई पढ्नुहुन्छ, हेर्नुहुन्छ, घोषणा गर्नुहुन्छ, ए म यहाँ सुध्रिनु पर्ने रहेछ, म यहाँ बनिनु पर्ने रहेछ, मैले यहाँ धेरै बोलेँ, मैले यहाँ कम बोलेँ, यसरी बोल्नु पर्ने रहेछ भनेर तपाईँले यहाँ ऐना हेर्नुहोस्, आफ्नो ऐना आफैले हेर्नुहोस् है। जब तपाईँले ऐना हेर्नुहुन्छ के छ, ए म यहाँ दाग लागेको रहेछ, ए यहाँ यस्तो फोहोर रहेछ, ए यहाँ चाहिँ यो अझै लाउनु पर्ने रहेछ है भनेर तपाईँले थाहा पाउनुहुन्छ। त्यसैले म तपाईँलाई के उत्साह दिन चाहन्छु भने परमेश्वरको वचन चाहिँ ऐना जस्तै हो। जब तपाईँले पढ्नुहुन्छ, बोल्नुहुन्छ, हेर्नुहुन्छ, अनि तपाईँले थाहा पाउनुहुन्छ। आमेन। अनि परमेश्वरको वचनले चाहिँ काम नगर्न असम्भव छ। तपाईँले यशायाह 55:10 र 11 पदमा हेर्नु भने जसरी आकाशबाट वृष्टि झर्छ, पानी झर्छ, त्यसले जमिनलाई नभिजाइकन त्यो जानु फर्किनु असम्भव छ है। अहिले पानी पर्ने सिजन छ, पानी माथिबाट पऱ्यो भने के छ, तल जमिन पुरै भिज्छ है। पानी झऱ्यो, त्यहाँ झरेको पानी जमिनमा नखसिकन फेरि माथि जानु असम्भव छ। झरेपछि जमिनलाई भिजाएर नै त्यो माथि जान्छ। त्यसरी नै परमेश्वरको वचन तपाईँले बोल्नु भएपछि पुरा नहुनु असम्भव छ। तपाईँले बोलिराख्नुहोस्, विश्वासमा बोलिराख्नुहोस्, परमेश्वरको वचनले काम गर्छ। आमेन। त्यसैले आजको वचनबाट म तपाईँलाई यही उत्साह दिन चाहन्छु कि दुष्ट आत्मा र समस्यालाई हराउने शक्तिशाली हतियार चाहिँ येशूको नाउँ हो, येशूको रगत हो अनि परमेश्वरको वचन हो। जब तपाईँले यी तीन शक्तिशाली हतियारलाई चलाउनुहुन्छ, तपाईँ जीवनमा जस्तोसुकै समस्या आए पनि विजयको जीवन जिउन सक्नुहुन्छ, आशिषित जीवन जिउन सक्नुहुन्छ र तपाईँको जीवनमा शक्तिशाली काम परमेश्वरको काम देख्नुहुन्छ। आमेन। त्यसैले म तपाईँलाई यही उत्साह दिन चाहन्छु, यी तीन हतियार येशूको नाउँ, येशूको रगत र परमेश्वरको वचनलाई चलाउनुहोस्, दाबी गर्नुहोस् र तपाईँ आशिषित जीवन जिउनु भएको होस्। जय मसीह। God bless you all.